विषयलाई लिएर पत्रकार अथवा जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गरिएको भन्ने कुरा चाहिँ सुनियो होइन। अनि के कारणले हो भनेर हामी यहाँ आउँदाखेरि चाहिँ अहिलेसम्म पनि हामीलाई चित्त बुझ्दो कारण चाहिँ हामीले थाहा पाएका छैनौँ र समाचारको विषय हो यदि हो भने अहिलेसम्म प्रेस काउन्सिलमा पनि उजुरी परेको छैन र हामी पत्रकार महासङ्घलाई पनि केही पनि थाहा छैन। इभन के कारणले पक्राउ गरियो भनेर पत्रकार किशोर श्रेष्ठलाई पनि जानकारी दिएको छैन। एउटा पत्रकारिताको आधारभूत सिद्धान्त भनेको यदि पत्रकारलाई पक्राउ गरिएको समाचारमा आएको कन्टेन्टमाथि चित्त बुझेको हो होइन भने चाहिँ सम्बन्धित मिडियामा नै पहिलो खण्डन पठाउनु पर्ने। यदि त्यहाँ खण्डनमा पनि चित्त बुझेन, चित्त बुझ्दो जवाफ आएन, त्यहाँबाट खण्डन आएन भने प्रेस काउन्सिलमा पनि उजुरी दिन सक्ने पत्रकारिताको आधारभूत सिद्धान्त, हाम्रो आचार संहिताको सिद्धान्त पनि पालना नगरी एकैचोटि चाहिँ जिल्ला प्रहरी कार्यालय परिसरले चाहिँ पक्राउ गरी अहिले उहाँ घरमा खाना खाएर बसिरहेको अवस्थामा चाहिँ उहाँलाई पक्राउ गरेर ल्याएको भन्ने पारिवारिक उहाँको श्रीमतीजीले भन्नुभएको कारणले हामी पत्रकारहरू यहाँ आइपुगेका छौँ। तर अहिले चाहिँ के देखिन्छ भने पछिल्लो समय राज्यले चाहिँ मिडियामाथि विभिन्न खालको नियन्त्रण गर्ने प्रयास गरेको छ, जुन पत्रकार महासङ्घ आन्दोलनमा पनि छ र धेरै पटक अगाडिदेखि नै किशोर श्रेष्ठलाई चाहिँ धरपकड गर्ने र राज्यले चाहिँ उहाँलाई पक्राउ गर्ने प्रयास गरिराखेको थियो। यो अहिले चाहिँ उहाँलाई पक्राउ गरेर मिडियामाथि नियन्त्रण गरेको र लोकतन्त्रमा मिडिया स्वतन्त्र छैनन् भन्ने चाहिँ यो सरकारले दिएको एउटा सूचक मात्रै हो भन्ने मैले बुझेको छु। यसको घोर भर्सना गर्दै सबै प्रेस स्वतन्त्रताप्रति हामी सबै विश्वास गर्ने सबै नागरिक समुदायलाई म के भन्न चाहन्छु भन्दा ऐक्यबद्धता जनाउनका लागि यसको यो पक्राउको विरोध गर्दै राज्य संयन्त्रले चाहिँ जुन दुरुपयोग गरेको छ त्यसको विरोध गर्दै संविधानलाई चाहिँ अक्षरशः पालना गर्नका लागि पनि अनुरोध गर्दछौँ र पत्रकार महासङ्घ आन्दोलनमै छ र अब भोलिदेखि आन्दोलनका कार्यक्रमहरू पनि आज यहाँदेखि नै सुरु भएको छन्। हामी चाहिँ मिडियामाथिको दमन चाहिँ हामीले सरकारलाई जवाफदेही बनाउनका लागि हामीले आन्दोलन गर्दै वार्ता पनि गरेका थियौँ। अब सडक आन्दोलन नगरिकन यो खालको अङ्कुश लगाउने नियन्त्रण गर्ने प्रयासबाट चाहिँ सरकार पछाडि हट्दैन भन्ने कुराको हामीलाई सङ्केत भएको छ र यो उदाहरण पनि भएको छ। त्यस कारणले हामी पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गरेर सबै पत्रकारहरूलाई चाहिँ एउटा नियन्त्रण गर्ने र गर्ने प्रयास गरेको भन्ने कुरा बुझिन्छ। र यसभन्दा भने 15 दिन अगाडि राज्य संयन्त्रबाट नै मिडिया हाउसमाथि लगेर गाडी तेर्साएर मिडियामाथिको नियन्त्रण गरेको थियो। त्यो चाहिँ हामीले त्यसको पनि विरोध गऱ्यौँ, तर अहिले पनि त्यसको छानबिन भएको छैन। त्यत्तिकै त्यो केस चाहिँ सेलाउन नपाउँदै अहिले फेरि पत्रकारलाई पक्राउ गरिएको छ। राज्य यो पछिल्लो समय एक महिनादेखि नै मिडियामाथि नियन्त्रण गर्ने प्रयास गरेको छ, जसको कारणले चाहिँ पत्रकार महासङ्घ आन्दोलनमा छ। यसका लागि पनि सबै पत्रकारहरूलाई र देशैभरिका पत्रकारलाई र अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि म ऐक्यबद्धता जनाउन यसको विरोध गर्नका लागि अनुरोध गर्छु। हुन त अदालतमा यदि पुग्यो भने अदालतले पक्कै पनि न्याय दिनेछ भन्ने हामीले आशा गरेका छौँ। हामी सडक आन्दोलन सँगसँगै कानुनी लडाइँ पनि हामी सँगसँगै।